अनि सबैजनाले आजको समयसम्म हामी धेरैले पर्खिरहेको थियौँ होला, के हुने कस्तो हुने होला भनेर। अनि कतिजना अन्यलमा हुनुहुन्थ्यो होला, हुन्छ कि हुँदैन, जहिले हुन्छ हुन्छ मात्रै भनेको छ, अपलाइनहरूले भएकै छैन भनेर कति धेरै तपाईँहरूले सोचिरहनु भएको थियो होला। अनि कतिजना फ्रस्ट्रेट हुनुहुन्थ्यो होला, कतिजना चाहिँ सोच्दै हुनुहुन्थ्यो होला कि हुँदैन होला, या त अरू मान्छेले तपाईँहरूलाई चाहिँ यो हुँदैन त्यो हुँदैन, अनि विभिन्न न्युजहरूले गर्दाखेरि पनि तपाईँहरूलाई पुरा एउटा टेन्सन दिइराखेको थियो होला होइन। तर के त भन्दाखेरि अबको दिनमा चाहिँ हामी तपाईँहरूले चाहिँ मिलेर जुन तरिकाले पहिला हामीले सपनाहरू देखेको थियौँ, हामीले त्यो सपनाहरू पुरा हुने समय अब एउटा ढोका खोलिएको छ भनौँ न। त्यो ढोकाको चाबी बनाउन चाहिँ समय लाग्यो कि अब त्यो ढोका खोलिँदैछ है। हामी त्यो ढोका खोज्नको लागि यत्रो समयदेखि हामी 4 वर्ष अगाडिबाट चाहिँ नेपालको त्यो ढोका खोज्नको लागि यत्रो समयदेखि हामी मेहनत गरिरहेको थियौँ कि हराइरहेको थियो, त्यो कहाँ थियो थाहा छैन कि, तर हामी कोसिस गरिरहेको थियौँ। तर फाइनली त्यो ढोका पनि भेटियो नि त होइन। त्यो ढोका भेटिए पछाडि अब के भयो भन्नुहुन्छ भन्दा चाबी चाहिएन र ढोका खोल्नलाई भित्र त छिर्नु पर्यो नि त, भित्र के छ हेर्नु पर्यो नि होइन, चाबी त चाहियो। सो त्यो चाबी, ताला चाबी पनि बनिसकेको छ, चिन्ता नगर्नुहोस्। अबको दिन तपाईँ र हाम्रो सुनौलो बित्नेछ, अबको दिन तपाईँ र हाम्रो पहिलाभन्दा बेहतर हुनेछ, पहिलाभन्दा बेहतर एजुकेसन सिस्टम हामी लिएर आउँदैछौँ, बेहतर प्लान लिएर आउँदैछौँ। र हामी भनेको को हो त भन्दा अबको दिनमा हामी ग्लोबल ओरियन्स हो। सबैलाई थाहा भएको कुरा, हामी को हो? ग्लोबल ओरियन्स हो। सो हामी एउटा फ्यामिली हो र तपाईँहरूको अपलाइनले आजसम्म तपाईँहरूलाई हुन्छ भनेर नै एउटा आशा दिएर राख्नु त भयो नि त। ओके, आशा दिएर राख्नुभयो, तर तपाईँहरूले पनि त अहिलेसम्म जसले पर्खेर बस्नु सक्नुभयो पक्का त्यो मान्छे सफल हुन सक्छ कि? पर्खिनु नसक्ने मान्छे कतै गइसक्यो होला नि त, या त उसले माया मारिसक्यो होला नि त, या त उसले त हेट अब त गर्दिनँ भनेर हात उठाइसक्यो होला, या त अरू कुनै अहिले गएर कम्पनीमा गयो होला नि त। तर जसलाई अपलाइनप्रति विश्वास थियो उहाँहरू आज यहीँ हुनुहुन्छ कि? उहाँहरू आज यहीँ हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ। किन? विश्वासको कारणले गर्दाखेरि। र यो विश्वास गरिदिनु भएकोमा हामी तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छौँ। पक्का हो, समय लागेकै हो, हेर्नुहोस्, समय लागेकै हो। बाजे बोजूलाई हतार भयो भन्दैमा छोरा बुहारीले 7 महिनामा बच्चा जन्माउनु त सक्दैन नि हौ भन्दा। 5 महिनामा मलाई चाहियो अहिले यत्रो छोरा देऊ भनेर भन्दा हुन्छ? 3 महिनामा देऊ हामीलाई छोरा भन्दा हुन्छ? हुँदैन नि। एउटा समय आउँछ नि त त्यसको लागि होइन। 9 महिना 10 दिन त पुग्नु पर्यो होला नि त होइन। हर चिजको एउटा समय आउँछ कि। अनि फेरि यो जुन लिगलाइजेसनको काम कुराहरू जे पनि थियो यो हाम्रो हातमा थिएन कि, न त मेरो नै हातमा थियो, न त कम्पनीकै हातमा थियो, न त नेपालको म्यानेजमेन्टको हातमै थियो। त्यसको लागि एउटा सिस्टम थियो, त्यो सिस्टमलाई फलो गर्दै जाँदाखेरि समय लाग्यो कि, तर फाइनल्ली आज त्यो ठाउँमा हामी पुगिसकेका छौँ। अब हाम्रो सोमबारदेखि बिलिङ सुरु हुँदैछ, खुसीको कुरा, मन्डेदेखि हाम्रो बिलिङ सुरु हुन्छ। र तपाईँहरू लकी हुनुहुन्छ, सुरुमै तपाईँले यो कुराहरू जानकारी पाउँदै हुनुहुन्छ है। र अब तपाईँहरूले जुन तपाईँहरूको अपलाइनहरूले, 6 डायमन्ड अपलाइनहरूले, 7 डायमन्ड अपलाइनहरूले या गोल्ड अपलाइनहरूले या त जो तपाईँको अपलाइन हुनुहुन्छ उहाँले तपाईँलाई केही न केही जानकारी दिनुभएको होला, तपाईँ र हामीसँग प्यान नम्बर हुनुपर्छ भनेर। तपाईँहरूले सबैजनाले आफ्नो प्यान नम्बर तयार गर्नुहोला। किन प्यान भन्दा हामीले ट्याक्स तिर्नुपर्छ नि त, इन्कम ट्याक्स तपाईँ र मैले तिर्नुपर्छ। किन? हामी यो देशवासी हो, हामी यो नागरिक हो यो देशको। अनि गभर्मेन्टलाई तिर्नु भनेको चाहिँ हाम्रो कर्तव्य हो, होइन त? हाम्रो कर्तव्य हो त्यो। यो देशमा बसिसके पछाडि तपाईँ र मैले आफ्नो सरकारलाई इन्कम ट्याक्स दिनु तपाईँ र मेरो कर्तव्य हो, र तपाईँ र मैले दिन्छौँ पनि। 100 रुपियाँ किन नकमाऊ, 5 रुपियाँ गभर्मेन्टलाई दिनुपर्छ हामीले। त्यो कसको लागि? त्यो पैसा कहाँ खर्च हुन्छ? देश विकासको लागि, शिक्षाको लागि, उन्नतिको लागि, स्रोत र साधनहरूको लागि।
भनेपछि तपाईँ र मैले देशको सेवा पनि गर्ने भयौँ। अब चाहिँ रियालिटीमा म छाती पिटेर भन्न सक्ने भएँ कि रियलमा अब चाहिँ हाम्रो जेनेरेसनले, हाम्रो युथहरूले चाहिँ देशको सेवा गर्ने मौका पाउँदैछ। कसरी? ट्याक्स तिरेर, होइन? बेरोजगारी भत्ता खाएर होइन नि त, कमाएर, खुन पसिना एक गरेर, दिनरात एक गरेर, कमाइ गरेर गभर्मेन्टलाई ट्याक्स दिँदैछ भनेपछि देशको सेवा भयो कि भएन? भयो। र तपाईँ र मैले अबको दिनमा युथहरूको विकासको लागि हामी लड्दैछौँ, विकासको लागि हामी अघि बढ्दैछौँ। कसरी? तपाईँले के गर्नुहुन्छ? अपर्च्युनिटी दिनुहुन्छ। रामे, श्यामे, गोतामे जो छ, सीता, गीता, रिता, अङ्किता जे छ, उसलाई तपाईँ के गर्नुहुन्छ? अपर्च्युनिटी दिनुहुन्छ नि। आज मैले एउटा भिडियो हेर्दै थिएँ कि अनइम्प्लोइमेन्ट बढेर जाँदैछ। कसरी? एउटा पन्जाबीको ढाबा रहेछ, त्यो ढाबामा चाहिँ एक घन्टामा 4000 रोटी पोलिँदो रहेछ। एक घन्टामा 4000 रोटी, सुक्खा रोटी पोलिँदो रहेछ के। अनि 1000 रोटी बनाएर पोलिसक्नको लागि मेन पावर खर्च गर्यो भनेदेखि चाहिँ 3 घन्टा लाग्दो रहेछ र 20 जना जस्तो मान्छे लाग्दो रहेछ, 20 जना जस्तो मान्छे लाग्दो रहेछ। तर उनीहरूको त्यो 20 जनाको जागिर कसले खोस्यो? मेसिनले। एउटा मेसिनले एक घन्टामा 4000 रोटी पोलेर पनि रेडी गरेर चाहिँ खान योग्य बनाउँछ कि। 20 जनाको जागिर खोस्यो खोसेन? बेरोजगार भयो कि भएन त? हो, त्यही युथहरूको लागि चाहिँ हामी अपर्च्युनिटी दिँदैछौँ, हामी उनीहरूलाई मौका दिँदैछौँ जिन्दगी बनाउनको लागि। भनेपछि युवाको सेवा भयो कि भएन? युवाको विकास भयो कि भएन? भनेपछि अल इन वान के, अल इन वान। तपाईँ के चाहनुहुन्छ? सब चिज यहाँनिर छ तपाईँको। विदेश घुम्न चाहनुहुन्छ? Yeah, we have a field. तपाईँ टिचिङ गर्न चाहनुहुन्छ? Yeah, we have a field. पैसा कमाउन चाहनुहुन्छ? A lot of, yeah, we have a field. तपाईँ कसैको सेवा गर्न चाहनुहुन्छ? Yes, we have a field. समाज सेवा गर्न चाहनुहुन्छ? Yes, we have a field. देशको सेवा गर्न चाहनुहुन्छ? Yes, we have a field. के चाहिँ गर्न चाहनुहुन्छ कि? Just tell me. We have opportunity for each and every one, होइन? तपाईँ कसैको स्वास्थ्य ठिक पार्न चाहनुहुन्छ? Yes, we have a field, we have a opportunity. Beautician बन्न चाहनुहुन्छ? Yes, we have a field, because we dealing on beauty care products also. भनेपछि के चाहियो तपाईँलाई? के गाडी कुदाउन चाहनुहुन्छ? Yes, we have a field. बन्नुहोस् न तपाईँ, बन्नुहोस्। आउने बित्तिकै माथिबाट रुखमा फलेको गाडी झर्ने होइन क्यारे यहाँनिर। हामी त्यो 100 रुपियाँमा पर्ने रिमोटवाला गाडीको कुरा गरेको होइन, तपाईँले स्टेरिङ चलाएर चाहिँ हिँड्ने गाडीको कुरा गरेको। यो सबै चिज तपाईँले पाउन सक्नुहुन्छ, तर तपाईँ अडिलो हुनुपर्छ, तपाईँ सिक्नुपर्छ, तपाईँमा एउटा विश्वास हुनुपर्छ, तपाईँमा एउटा भरोसा हुनुपर्छ आफैमा। अनि यो फिल्डलाई तपाईँले बुझ्नुपर्छ। आउने बित्तिकै हुन्छ म पनि भन्दिनँ, मेहनत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, अनि तपाईँले पाउँछ। तर यो अपर्च्युनिटी हो, यो अपर्च्युनिटी हर कोहीलाई बराबर दिइन्छ र सबैजनाले यसको लागि चाहिँ आफ्नो तर्फबाट सम्पूर्ण कामहरू सक्नुहोला। र त्यसको लागि तपाईँहरूले गर्नुपर्ने काम भनेको चाहिँ या प्यान नम्बर निकाल्नु पर्यो, नागरिकता हुनु पर्यो, ब्याङ्क एकाउन्ट हुनु पर्यो, अनि तपाईँले चाहिँ काम गर्नको लागि, सिक्नको लागि, पढ्नको लागि विभिन्न बुकहरू किन्नु पर्यो, पढ्नु पर्यो, अपलाइनको कुरा सुन्नु पर्यो, ट्रेनिङ लिनु पर्यो, अनि युट्युबमा चाहिँ राम्रो राम्रो भिडियोहरू हेर्नु पर्यो, नराम्रो मान्छेहरूको सङ्गत गर्नु छोड्नु पर्यो, राम्रो मान्छेको सङ्गतहरू सुरु गर्नु पर्यो, अनि त्यस पछाडि प्रोडक्टहरूको बारेमा पढ्नु पर्यो, स्वास्थ्य सम्बन्धी जानकारी लिनु पर्यो। त्यसको लागि पिएचडी डिग्री डिप्लोमा गर्नु जरुरी छैन, तपाईँसँग छ ओके, नो प्रब्लम, तर ट्रेनिङ ज्यादा लिनु पर्यो। विदाउट ट्रेनिङ तपाईँ केही पनि गर्नु सक्दैन, ट्रेनिङ चाहियो नि त।
मसँग क्यामेरा छ भन्दैमा म तपाईँको फोटो खिचेर म प्रोफेसनल बन्छु त भन्दिनँ नि, पक्कै भन्दिनँ नि त। तर यो क्यामेरालाई कति एङ्गलमा घुमाउने, कुन लेन्समा राख्ने, मैले कताबाट मिलाउने, त्यो त मैले त ट्रेनिङ लिनु पर्यो नि त, होइन र? या एक्ज्याक्टली सेम that. प्रोफेसनलले खिचेको फोटो र मैले खिचेको फोटोमा तपाईँ त्यसै पनि अन्तर पाउनुहुन्छ। सो त्यसको लागि के चाहिँदो रहेछ सफल बन्नको लागि? ट्रेनिङ, प्रोग्राम, मिटिङ्स, सम्पूर्ण कुराहरूको एउटा कम्बिनेसन तपाईँले गर्न सक्नु पर्यो तपाईँ सफल बन्नको लागि। या तपाईँहरू मसँगै हुनुहुन्छ नि, होइन? तपाईँहरू मसँग हुनुहुन्छ? हुनुहुन्छ भनेदेखि यस गर्नुहोस्। Yes, yes, good good.
Yes sir.
So अब
Yes, sir.
मतलब आइसक्यो।
Yes, yes.
Yes sir.
Yes, sir. Yes, sir.
Good good, okay, thank you so much for the support है। र आउने दिनमा चाहिँ हामीले डाइरेक्ट सेलिङलाई हामीले प्रमोट गर्दैछौँ। यो डाइरेक्ट सेलिङ इन्डस्ट्री यस्तो इन्डस्ट्री हो जहाँबाट चाहिँ हामी आफ्नो एउटा भनौँ न भविष्य बनाउन सक्छौँ, सबैलाई जानकारी छ। अब हाम्रो नेपालमा चाहिँ यसलाई हामीले कसरी गर्ने त, होइन, कुन तरिकाले अगाडि बढ्ने त, तपाईँ र मैले यसलाई चाहिँ जान्नु जरुरी छ। अनि नेपालमा हामीले चाहिँ के भन्ने त, होइन, हामीले के गर्ने त, नेपालमा कुन तरिकाले काम गर्ने हामीले, यो त जानकारी हुनु पर्यो नि त तपाईँ र मलाई। अब हेर्नुहोस् है, म एउटा कुरा सुनाउँछु। कुनै एकजना आन्टीलाई, महिलालाई तपाईँले भेट्नुभयो अनि उहाँलाई तपाईँले भन्नुभयो, तपाईँ त मेरो आमा जस्तै हुनुहुन्छ नि, तपाईँ त मेरो आमा जस्तै देखिनुहुन्छ नि भनेर चाहिँ भन्नुभयो अरे तपाईँले। ए हो र बाबु, अनि तिम्रो मम्मी चाहिँ नि उहाँ हुनुहुन्न भन्दाखेरि उहाँले तपाईँलाई छोरा मान्नु सक्छ, उहाँले तपाईँलाई आमा भन्दा हजुर भन्नु सक्छ, तपाईँलाई माया दिनु सक्छ, तपाईँलाई एउटा स्नेह दिन सक्नुहुन्छ उहाँले। तर त्यही आन्टीलाई तपाईँ फेरि गएर के हो आन्टी, तिमी त हाम्रो त सुड्डोको बुढी जस्तो देख्छ नि, मेरो बाउको बुढी जस्तो देख्छ नि भन्यो भने अब के हुन्छ? अब तपाईँलाई के पर्छ? थप्पड पर्छ, यहाँनिर थप्पड पर्छ, यहाँनिर जगटाउँछन् आन्टीले, मान्छे लाएर कुटाउन पनि बेर लाउँदैन। भनेपछि सोच्नुहोस् त तपाईँ, भनाइमा कति फरक पर्दो रहेछ त। भनाइमा शब्दले तपाईँ धनी बन्न सक्नुहुन्छ, शब्दले तपाईँ गरिब बन्न सक्नुहुन्छ। मेरो अपलाइनले जहिले पनि भन्नुहुन्छ। अनि धेरै कुरा ख्याल गरेर अबको दिनमा तपाईँ र मैले स्टेप चाल्नुपर्ने हुन्छ। त्यही भएर शब्द आजैदेखि तपाईँले परिवर्तन गर्नु पर्यो, बोल्ने तरिका आजैदेखि तपाईँले परिवर्तन गर्नु पर्यो। म कहाँ काम गर्छु? ग्लोबल ओरियन्स नेपालमा। कहाँ? ग्लोबल ओरियन्स नेपाल। कहाँ? ग्लोबल ओरियन्स नेपाल। कहाँ? ग्लोबल ओरियन्समा। कहाँ? ग्लोबल ओरियन्समा। कसैले सोध्यो तिमी कहाँ काम गर्छौ? म ग्लोबल ओरियन्समा गर्छु। ओरियन्स? I don't know, म त थाहा छैन, म त ग्लोबल ओरियन्समा गर्छु। सिधा यसरी बुझ्नु पर्यो है कुरा चाहिँ। कहाँ काम गर्छु अरे? ग्लोबल ओरियन्समा गर्छु। कहाँको कम्पनी हो यो? नेपालको कम्पनी हो, प्योर नेपालीको कम्पनी हो। कसको कम्पनी हो? नेपालीको कम्पनी हो। मेरो कम्पनी हो यो। कसको कम्पनी? मेरो कम्पनी, नेपालीको कम्पनी हो यो। कहाँको कम्पनी हो यो? नेपालको कम्पनी हो। बुझ्दै हुनुहुन्छ नि मेरो कुरालाई? र म जे भन्दैछु तपाईँले त्यही नै भन्नु पर्यो। यहाँ गलत हामीले केही भनेको छैन, बुझ्नुभयो नि? गलत केही भनिएको छैन। म कहाँको कम्पनीमा काम गर्छु? नेपालको कम्पनीमा काम गर्छु। को हो म? नेपाली हो। कम्पनीको नाम के हो? ग्लोबल ओरियन्स नेपाल हो। र ग्लोबल ओरियन्सको प्रोडक्ट के छ? फुड सप्लिमेन्ट छ अनि ब्युटी केयरको प्रोडक्ट छ। ब्युटी केयरको प्रोडक्ट कहाँ बनाउँछ? आफ्नै देशमा आफै बनाउँछ कम्पनीले। फुड सप्लिमेन्ट कहाँबाट आउँछ? बिजियानी न्युट्रासिटिकलबाट आउँछ। कहाँबाट आउँछ? बिजियानी न्युट्रासिटिकलबाट आउँछ। बुझ्नुहोस् है कुरा के भन्दैछु। यसरी तपाईँले बुझ्नु पर्यो कुरा र यसरी नै तपाईँले बुझाउनु पर्यो। फेरि जान्ने हुनुभयो भने के हुन्छ? लाटो लड्छ एक बल्ड्याङ, बाटो लड्छ 3 होइन 7, बढाइदिएको कति अरे? 7। कति? 7। लाटो लड्छ एक बल्ड्याङ, बाटो लड्छ 3 होइन 7, 7 बल्ड्याङ। कसैलाई रहर छ 7 बल्ड्याङ लड्नु? यहाँ छैन, पक्कै छैन।
मलाई पनि चाहिन हो। That's why तपाईँले चाहिँ जे भनिएको छ, जे सिकाइएको छ, त्यही कुरालाई प्रमोट गर्नु पर्यो है। जे कुरा भनिएको छ त्यही कुरालाई पास गर्नु पर्यो, अनि मात्रै तपाईँको टिममा त्यो चिजहरू पास हुन्छन्। अब फेरि गएर ए हामी त गर्न थाल्यौँ भने उफ्रिनु नथाल्नु होला। हामी अफिसियल्ली ओपनिङ, अफिसियल्ली अनाउन्स गर्छौँ कि यस we are open भनेर। ओपन त छौँ, तर अझै पनि हामी अफिसियल्ली अनाउन्स गरेको छैन। म तपाईँहरूलाई मात्रै भन्दै गरेको, यो जानकारी दिँदै गरेको कि हामी अन्तिम स्टेपमा छौँ। ओपनिङ जस्ट चाबी छिराएर घुमाइ चाहिँ सक्यौँ, ढोका ठेल्नु मात्रै बाँकी छ। त्यही भएर तपाईँहरू शान्त भएर रहनु होला, धेरै भोइलेन्स नगर्नु होला है, धडक बडक नगर्नु होला, सिक्दै गर्नु होला, यसलाई बुझ्दै गर्नु होला। अब हामी कुन कम्पनीमा काम गर्छौँ? ग्लोबल ओरियन्स नेपाल। हाम्रो वेबसाइटको नाम, वेबसाइट के हो? www.globaloriensnepal.com। बुझ्नुभयो नि है? हाम्रो वेबसाइटको नाम पनि www.globaloriensnepal.com हाम्रो वेबसाइट हो यो चाहिँ। हाम्रो अफिस कहाँ छ? काठमाडौँ बालाजुमा छ, सोह्रखुट्टे जाने बाटोमा, पेट्रोल पम्पको नजिकै। कहाँको कम्पनी हो? नेपाली कम्पनी हो। ठिक छ। अब यसरी माइन्डसेट गर्नु पर्यो। अनि एउटै कुरालाई म बार बार किन दोहोऱ्याउँदैछु थाहा छ तपाईँलाई? किन भन्दा टिभीमा, टेलिभिजनमा यसो गरेर चिसो भनेकै कोका कोला भनेर चाहिँ तपाईँलाई दिनमा 10 चोटि पढाएपछि दिमागले चिसो भनेकै कोका कोला, सेम त्यही हो, अरू केही पनि होइन हो। So thank you all of you है, इन्जोय गरिरहनु भएको छ, तपाईँले एजुकेसन लिइरहनु भएको छ, साथ दिइरहनु भएको छ। पक्कै पनि 100 जना क्रस हुनुहुन्छ, तर 100 जना लिमिट भएकोले गर्दा अट्नु भएन। जो जो अट्नु भएन तपाईँले इन्फर्मेसन बिस्तारै पास गर्नु होला है। र अब हामी इन्कम बिजनेस प्लानमा जाउँ। हाम्रो म जे जे भन्दैछु त्यही मात्रै हो है, फेरि तपाईँले त्यहाँनिर चाहिँ फेरि यो भएन त्यो होइन भन्ने होइन, फेरि अब त्यहाँ जे जे छ त्यो सही सही म बताउँदैछु तपाईँलाई, त्यही मात्रै दिमागमा राख्नु पर्यो, अरूलाई साइड लाउनु पर्यो। ग्लोबल ओरियन्सको बिजनेस प्लान, ग्लोबल ओरियन्सको बिजनेस प्लान। ग्लोबल ओरियन्समा यदि तपाईँ काम गरेर कमाइ गर्न चाहनुहुन्छ भने तपाईँ डिस्ट्रिब्युटर बन्न जरुरी हुन्छ। पहिला तपाईँ के बन्नु पर्यो? डिस्ट्रिब्युटर बन्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ कुनै पनि डाइरेक्ट सेलिङ कन्ज्युमर आइडी लिन पाउनुहुन्छ, कन्ज्युमर बन्न पाउनुहुन्छ कुनै पनि कम्पनीको तपाईँ है। र तपाईँ डिस्ट्रिब्युटर बन्ने हो भनेदेखि तीनवटा पर्चेजिङ सिस्टमहरू राखिएको छ। तीन खालको खरिद बिक्री गर्ने त्यहाँनिर प्रावधान राखिएको छ। पहिलोमा 1 diamond, 2 diamond and 3 diamond. 1 डायमन्डमा 100 PV को पर्चेजिङ छ, 2 डायमन्डमा 300 PV को पर्चेजिङ छ, 3 डायमन्डमा 1000 PV purchasing राखिएको छ। 1मा 100, 2मा 300, 3 डायमन्डमा 1000। अनि तपाईँ तपाईँ एउटा डिस्ट्रिब्युटर यानि कि कन्ज्युमर मात्रै बन्ने हो भनेदेखि तपाईँले चाहिँ के गर्नु पर्यो? तपाईँ एउटा 10 PV बराबरको कुनै पनि प्रडक्ट पर्चेस गरेर तपाईँ आफ्नो आइडी बनाउन सक्नुहुन्छ। तर कमाइ गर्ने भए, पैसा कमाउने, डिस्ट्रिब्युटरले पैसा कमाउने हो नि त, कन्ज्युमरले होइन। भनेपछि डिस्ट्रिब्युटर बन्न चाहनुहुन्छ भने कम्तीमा पनि 100 PV बराबरको प्रडक्ट पर्चेस गरेको हुनुपर्छ। अब टोटल तपाईँहरूको सफ्टवेयरमा आइसके पछाडि हाम्रो स्लाइड रेडी हुँदैछ, कम्प्लिट अन्तिम स्थितिमा छ। त्यही भएर स्टार भन्ने हो कि डायमन्ड भन्ने हो, यो हामी तपाईँलाई स्लाइडमा दिन्छौँ। अहिलेलाई तपाईँ जसरी अहिले म बुझाउँदैछु त्यसरी कन्सेप्ट बुझेर बस्नुहोस्, ठीक छ। र अर्को कुरा, जब तपाईँ डिस्ट्रिब्युटर बन्नुहुन्छ अनि तपाईँले चाहिँ यो प्रोडक्ट प्रयोग गर्नुहुन्छ अनि यो प्रोडक्टलाई प्रमोट गर्नुहुन्छ। कुनै राम भन्ने व्यक्तिलाई यदि यसको बारेमा तपाईँले बताउनु भयो भनेदेखि राम भन्ने व्यक्तिले चाहिँ प्रोडक्ट पर्चेज गर्छ या त खरिद गर्छ। भनेपछि प्रमोटर तपाईँ भयो नि त। प्रमोटर को भयो? तपाईँ भयो। कम्पनीसँग प्रोडक्ट छ, त्यो प्रोडक्टको बारेमा तपाईँले फाइदा लिनुभयो अनि तपाईँ के गर्नुहुन्छ? प्रमोट गर्नुहुन्छ। प्रमोट गर्दा तपाईँ को भयो? प्रमोटर। र पहिलो तपाईँको इन्कमको नाम छ प्रमोटर इन्सेन्टिभ। कसो अरे? प्रमोटर इन्सेन्टिभ, जसमा चाहिँ तपाईँले यदि 100 PV promote गर्दा 100 PV purchase गर्यो भने 10% पाउनुहुन्छ, 300 PV purchase गर्यो भने 5% पाउनुहुन्छ, उहाँले 5% पाउनुहुन्छ। उहाँले 1000 पर्चेज गर्नुभयो भने तपाईँले 3 पाउनुहुन्छ, उहाँले 7 पाउनुहुन्छ। यो भयो promoter incentive. Okay, good. Next नम्बरमा यसमा रिटेलिङ छैन है, नेपालमा रिटेलिङ बोनस खान पाइँदैन, दिन पाइँदैन, त्यो नेपालमा ब्यान्ड हो। नेक्स्टमा छ टिम सेल्स बोनस। सरी, त्यसलाई चाहिँ बोनस भन्न पाइएन, त्यसलाई के भनियो? इन्सेन्टिभ भनेर भनिन्छ, टिम सेल्स इन्सेन्टिभ। अनि यसमा तपाईँको टिम दुईवटा टिमहरू हुन्छन्। पहिलो टिमलाई पावर टिम भनिन्छ, दोस्रो टिमलाई सपोर्टर टिम भनिन्छ। पावर टिममा 200 PV बराबरको पर्चेज भयो, खरिद बिक्री भयो र सपोर्टर टिममा तपाईँको 100 PV बराबरको पर्चेज भयो भने अब तपाईँले त्यो दुईटालाई क्यालकुलेट गर्दा कति हुन्छ? 200 र 100ले कति भयो? 300। कति भयो? 300। 300को 4% तपाईँले पाउनुहुन्छ। पावर टिममा 200, कति अरे? 200। कहाँ? पावर टिममा। कहाँ? पावर टिममा कति? 200 PV। Supporter टिममा कति? 100 PV। कति? 100 PV। कहाँ? सपोर्टर टिममा। दुईटा जोड्दा कति भयो? 300। कति भयो? 300 भयो। हो, त्यो 300 को कति पर्सेन्ट? 4%। अनि त्यो 4% भनेको कति हुन्छ? 300 को 4% सायद क्यालकुलेट गर्नुहोस्, 12 हुन्छ होला। अनि त्यो 12 को इन्टु 72 तपाईँको इन्कम ठ्याक्कै थियो। किन 72? किन 1 PV is to नेपालमा कति हुन्छ? 72 BV हुन्छ र त्यो BV भन्नु नै क्यास हो। क्लियर छ? क्लियर छैन भने त्यो पछि क्लियर गरौँला, अहिले उता अगाडि बढौँ है। ओके, यो थियो तपाईँको टिम सेल्स बोनस। यदि तपाईँको पावर टिममा 300 को सेल्स भयो विक, तपाईँ सरी विक सरी सपोर्टर टिममा तपाईँको 100 को मात्रै भयो भनेदेखि त्यो 200 र 100 को तपाईँले 4% पाउँछ, उब्रेको त्यो पावर टिमको 100 PV चाहिँ क्यारी फरवर्ड रहन्छ। ओके, त्यो सक्यो। अनि त्यस पछाडि तपाईँको नेक्स्टमा छ repurchase and personal purchase bonus. Sorry, यसलाई चाहिँ बोनस भन्न मिल्दैन, यसलाई के भनिन्छ? इन्सेन्टिभ भनिन्छ। के भनिन्छ? इन्सेन्टिभ। तपाईँको दिमागबाट वान्स मोर, सागर सर कुन चाहिँ वान्स मोर भन्नुभएको? टिम पर्चेज इन्सेन्टिभ हो कि पर्सनल पर्चेज इन्सेन्टिभ चाहिँ वान्स मोर भन्नुभयो? Incentive second, okay, incentive second incentive या टिम सेल्स इन्सेन्टिभ भन्छ त्यसलाई चाहिँ, यानि कि तपाईँको टिमले सेल्स गरेको इन्सेन्टिभ, सेल्स जति गर्छ त्यसबाट आउने पर्सेन्टेज त्यो इन्सेन्टिभ तपाईँको भयो team sales incentive. Team sales incentive भनेको तपाईँको दुईवटा टिमहरू हुन्छन्। तपाईँसँग कतिवटा टिमहरू हुन्छन्? तपाईँ एउटा दोकान खोल्नुभयो, त्यसको 10वटा ब्रान्च खोल्न सक्छ नि त। यहाँ पनि त्यसरी नै तपाईँको ब्रान्चहरू यानि कि डिस्ट्रिब्युटरहरू बनिन्छन्, त्यसलाई दुई भागमा विभाजित गरिन्छ। पहिलोलाई जहाँ ज्यादा सेल्स हुन्छ त्यसलाई पावर टिम भनिन्छ, जहाँ सेल्स कम हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? सपोर्टर टिम भनिन्छ। त्यसलाई के भनिन्छ? सपोर्टर टिम भनिन्छ।
पावर टिममा 200 को बिक्री खरिद बिक्री भयो भने 200 काउन्टिङ भयो। विकरमा, सरी विकरमा, यो विकर सपोर्टरलाई हामी विकर भन्थ्यौँ पहिला, अहिले के छ सपोर्टर भन्छ त्यसलाई, भाषा परिवर्तन भनेपछि अब सपोर्टर टिममा 100 भयो भने कति भयो? दुईटा गरेर 300 भयो। कति भयो? 300 भयो। अब त्यो 300 को 4% कति? 4% कति? 4% भनेको 12 हुन्छ। 300 को 4% 12 हुन्छ। 12 इन्टु 72 त्यो तपाईँको क्यास हो। क्लियर छ? या अब त्यो पावर टिममा चाहिँ फेरि 300 भयो अरे सेल्स, 300 को सेल्स भयो, तर त्यो सपोर्टर टिममा चाहिँ 100 को मात्रै भयो अरे। भनेपछि पावर टिमबाट त्यो 200 आउँछ अनि त्यो तपाईँको सपोर्टरबाट 100 आउँछ, 300 भयो, 4% पायो। तर पावरमा त तपाईँको कति थियो? 300 थियो नि त, 200 पो भयो त, 100 के भयो? यो क्यारी फरवर्ड। के भयो? Carry forward. Good good, यसरी नै जान्छ। कुरा बुझ्नुहोस् है यहाँ। ओके, नेक्स्टमा अब जाउँ। ओके, नेक्स्टमा छ हाम्रो रिपर्चेज एन्ड पर्सनल पर्चेज छ। रिपर्चेज र पर्सनल पर्चेज भनेको के हो त? आफूले प्रयोग गरेर सक्यो नि त, यो त सक्यो, अनि फेरि पनि खरिद गर्नुलाई के भनिन्छ? रिपर्चेज भनिन्छ। यसलाई चाहिँ के भनिन्छ? अनि यो अरूलाई युज गर्ने होइन नि त, कसलाई युज गर्ने? आफूलाई। यसलाई के भनियो? पर्सनल पर्चेज भनियो कि हो। यो पर्सनल पर्चेज गर्दा कोलगेट किन्दा पाउँछ? पाउँदैन। पेप्सोडेन्ट पाउँदैन, लाइफ बोय पाउँदैन, Dettol no, Lux no, Dove no. भनेपछि तर ग्लोबल ओरियन्स यस बोनस पनि पाउँछ, फेरि किन्दा ब्रान्डेड पनि पायो, आफ्नै ब्रान्ड पनि भयो। अब चाहिँ तपाईँको घरमा यदि लाइफ बोयले नुहाउँदै हुनुहुन्थ्यो भने ग्लोबल ओरियन्स तपाईँले नगर्नुहोस्, सिधा भनिदिन्छु म त। आफ्नो छोडी छोडी अर्काकोले नुहाउँछौ भने के नाप्छौ हो अन्त? सिधा कुरा हो मेरो त, ऱ्याङ्को ठ्याङ लपन चपन जानिँदैन, स्ट्रेट फरवर्ड सिधा। आफ्नै कम्पनीको टुथपेस्टले दाँत माझ्दैनौ भने कोलगेट लिएर किनेर माझ्छौ भने के को ग्लोबल ओरियन्स गर्ने? कामै छैन नि। सो आफ्नो चलाउने, आफ्नो हिजोसम्म पो गाह्रो थियो होला, अब त आफ्नै चलाउनु पर्यो यहाँ, नत्र कारवाही हुन्छ सबैलाई। सो रिपर्चेज गर्दा पनि तपाईँले चाहिँ एज अ सेम पहिला जस्तै वान डायमन्डमा हुनुहुन्थ्यो 10%, 15%, 20%, 24%, 28% as a same छ त्यो है, त्यसमा कुनै फरक छैन, त्यसरी नै बुझ्नुहोस्। त्यसलाई चाहिँ के भनिन्छ? Repurchase and personal purchase incentive. के भनिन्छ? Repurchase and personal purchase incentive. No bonus, no bonus, just incentive. Okay, नेक्स्टमा छ तपाईँको पार्टनरसिप इन्सेन्टिभ। पार्टनरसिप इन्सेन्टिभ जब तपाईँ पाँचौं लेभल क्रस गर्नुहुन्छ अनि तपाईँको डाइरेक्ट पार्टनर पनि पाँचौं लेभल क्रस गर्नुहुन्छ, तब तपाईँले उहाँको फेरि त्यो अर्को भन्न पाइएन, के भन्नु पर्यो? तपाईँ जब 5 बन्नुहुन्छ, तपाईँको डाइरेक्ट पार्टनर जब 5 बन्छ, उहाँको टिम सेल्स इन्सेन्टिभ जति आउँछ त्यसको कति पर्सेन्ट? 10%। कति? 10% तपाईँले पाउनुहुन्छ। कति? 10%। या बुझ्नुभयो नि? तपाईँको डाइरेक्ट पार्टनर 5, तपाईँ पनि 5, या त तपाईँ 5, तपाईँको पार्टनर 7, नो प्रब्लम। तर उहाँको टिम सेल्स इन्सेन्टिभ उहाँको कति आउँछ त? हो, त्यसको कति? 10%। कति? 10% तपाईँले पाउनुहुन्छ लाइफ टाइमको लागि। ठिक छ? खुसी छ सबै? या गुड। ओके, नेक्स्टमा छ पार्टनरसिप इन्सेन्टिभ पछाडि नेक्स्टमा छ तपाईँको के होला? रिवार्ड इन्सेन्टिभ। के छ? रिवार्ड इन्सेन्टिभ। के छ? रिवार्ड इन्सेन्टिभ। कसले दियो? कम्पनीले दियो। रिवार्ड इन्सेन्टिभ भन्छ त्यसलाई चाहिँ। अब यो चाहिँ वार्षिक रूपमा भन्दा पनि तपाईँको लेभल अनुसारले, sales level, there is a sales level, okay, no rank, there is a sales level.
1 diamond is a sales level, 2 diamond is a sales level, gold director is a sales level, diamond director is a sales level. भल्युममा काउन्टिङ गर्न सुरु गर्नु पर्यो अब हामीले। भल्युममा तपाईँलाई थाहा हुनु पर्यो 1 डायमन्डको भल्युम कति, गोल्डको भल्युम पिभीमा कति, 7को पिभीमा कति, त्यो यहाँ फटट भनिसक्दा 7 भनिसक्दा यति पिभी ठ्याक्कै आउनु पर्यो यहाँनिर। कण्ठ गर्नुहोस् है, कण्ठ गर्नुहोस्। अब तपाईँले चाहिँ तपाईँको सेल्स भल्युम अनुसार रिपर्चेस इन्सेन्टिभ अघि भनेको थिएँ होला मैले, सायद हेर्नु भएन। रिपर्चेस इन्सेन्टिभ भनेको 1 डायमन्डको 10%, 2 डायमन्डको 15%, 3 डायमन्डको 20%, एज it is जे थियो त्यही सेम 40% सम्म, 10 to up to 40% है, त्यो सेम एज it is हो। अपलाइनसँग सोध्नु होला, बिच बिच थाहा छैन भने। ओके, त्यो पार्टनरसिप कम्प्लिट। अनि त्यस पछाडि अरू के आयो हाम्रो, केमा थियौँ हामी, रिवार्ड इन्सेन्टिभमा छ। भनेपछि थर्ड लेभल यानि कि तेस्रो लेभल, तेस्रो सेल्स लेभलसम्म तपाईँ डाइरेक्ट पर्चेज गर्न सक्नुहुन्छ भने चौथो सेल्स लेभल पुग्नको लागि तपाईँले के गर्नुपर्छ, तपाईँले मेहनत गर्नुपर्छ, टिम खडा गर्नुपर्छ। हो, त्यहाँ तपाईँलाई अब के गर्छ कम्पनीले, 5000 पिभी बराबरको तपाईँ र तपाईँको टिम मिलेर सेल्स गर्नुभयो भने तपाईँले आफ्नो एउटा ब्याग, ग्लोबल ओरियन्सको ब्याग र सम्मान पाउनुहुन्छ। रिवार्ड इन्सेन्टिभ सेम छ यो, नो प्रब्लम, एउटै हो है। तर सेल्स लेभल तपाईँको 5, sales level 6, sales level 7, sales level 8, यसरी जानु पर्यो। हामी चाहिँ सेल्स लेभल भनेर हामी त्यसलाई प्रमोट गर्छौँ है। र लास्टमा छ हाम्रो रोयल्टी इन्सेन्टिभ। के छ? रोयल्टी इन्सेन्टिभ अथवा हनररी इन्सेन्टिभ। कम्पनीले के गर्छ, जब तपाईँ 8औं लेभल यानि कि सेल्स लेभल तपाईँको 8 पुग्छ, त्यहाँदेखि माथिको सबैलाई चाहिँ कम्पनीको टोटल टर्नओभरको 2% निकालेर चाहिँ दामाशाही रूपमा होइन, उहाँले गरेको बिजनेस या उहाँ र उहाँको टिमले गरेको जुन बिजनेस हुन्छ त्यो भल्युमलाई काउन्टिङ गरेर चाहिँ कम्पनीले 2% सेयर चाहिँ आफ्नो गोल्डन एबोभलाई चाहिँ बाँड्ने गर्छ। यो थियो हाम्रो इन्कम प्लान, कसको? ग्लोबल ओरियन्सको। There is a no 7 ways of income. There is a no 6 ways of income. There is a no 5 ways of income. Just Global Oriens business plan. You have to say just Global Oriens income plan, Global Oriens business plan. बुझ्नुभयो? त्योभन्दा धेरै चाहिँ बोल्नु भएन है फेरि। अनि यसरी तपाईँले प्रमोट गर्नु पर्यो। अब यसको स्लाइड म अहिले तपाईँहरूलाई देखाउन सक्दिनँ, यहाँ मिल्दैन छ, तर देखाउनु मिल्दैन, त्यसले गर्दा अहिले मैले देखाइनँ तपाईँलाई। मौखिक रूपमा चाहिँ मैले तपाईँलाई बताएँ, ठिक छ। मौखिक रूपमा तपाईँलाई मैले क्लियर गराएँ के छ, र तपाईँहरू ढुक्क हुनु होला। अब हामी अन्तिम पेजमा चाबी घुमाइसक्यो, ढोका यसो गरेर यसो ठेल्नु मात्रै बाँकी छ है। कसो गर्नु बाँकी छ अरे? यस्तो गरेर डाक्कै गरेर यसो ठेल्नु मात्रै बाँकी छ। गुड, सबैले बुझ्नुभयो, सबैजना दामी हुनुहुन्छ तपाईँहरू, खतरा हुनुहुन्छ, चेन्जेस ल्याउने मान्छेहरू तपाईँहरू, बबाल मान्छेहरू तपाईँहरू, तपाईँले बबाल गर्नु सक्छ अबको दिनमा। Let's rock the world, first Nepal है। एकैचोटि वर्ल्डमा जायो भने त लड्छ नि त है, त्यसले गर्दा नेपालबाटै सुरु गरौँ नि त हामीले। बट इथिकल्ली काम गर्नु होला सबैले, इथिकली काम गर्नुहोस्, अनएथिकली कसैले आजसम्म जे भयो भयो नि त, अब इथिकल्ली काम गर्नु पर्यो कि। अब के गर्नु पर्यो? इथिकल्ली काम गर्नु पर्यो, अगाडि बढ्नु पर्यो, जिन्दगी बनाउनु पर्यो सबैको, सबै सबै है। र सबैजनाले ब्याङ्क डिटेल्सहरू लिनुभयो होला ग्लोबल ओरियन्सको, र तपाईँको आइडी ग्रिन गर्नको लागि सबैजना तयार हुनुहुन्छ होला। आइडी ग्रिन गर्नु होला, आइडी ग्रिन गर्नको लागि रेडी छ। तपाईँले चाहिँ सोमबारबाट चाहिँ आफ्नो डिटेल्स फर्म फिलअप गरेर साइन गरेर तपाईँको प्यान नम्बर, तपाईँको आइडी नम्बर सबै त्यहाँनिर ट्याक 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 गरेर तपाईँले चाहिँ भरेर सेन्ड गरिदिनु होला। र हाम्रो ग्लोबल ओरियन्सको ब्याङ्क डिटेल्स तपाईँले अपलाइनहरू 6 डायमन्ड 7 डायमन्डहरूबाट तपाईँले पाउन सक्नुहुनेछ। र आफ्नो नामको डिपोजिट तपाईँले गर्नुहोला, अरूको नामको नै, आफ्नै नामको आफ्नै स्लिप तपाईँले राख्नुहोला त्यो प्रुफको लागि है। र अल the best तपाईँहरूलाई। हामी ट्रेनिङ मोडल पनि तयार गर्दैछौँ, ट्रेनिङ मोडल तयार हुँदैछ, मैले पनि ट्रेनिङ मोडल तयार गरेर बसेको छु। लकडाउनमा त्यत्तिकै बसेको छैन, बहुत कुछ गरेर बसिँदैछ। ट्रेनिङ मोडल जुन नेपालमा हामीले गर्नेछौँ त्यो ट्रेनिङ मोडलहरू पनि तयार हुँदैछ। पक्कै पनि भोलि हामी फेरि ट्रेनिङ सेसनहरू हामी गर्ने नै छौँ। ट्रेनिङ सेसनमा तपाईँहरू पक्का पनि उपस्थित हुनुहुनेछ र एकअर्कामा हातेमालो गरेर अगाडि बढ्नुहुनेछ। नेपाल र नेपालीलाई बनाउनको लागि हृदयदेखि नै लागि पर्नुहुनेछ। कुनै अप्ठ्यारो गाह्रो अवस्थालाई पनि तपाईँ चिरेर अगाडि बढ्नुहुन्छ भन्ने मलाई आशा छ, भरोसा छ। र आजको लागि यति नै भन्दै म सम्राज राई आजको लागि यति नै भन्दै म मेरो अपलाइनलाई धेरै धेरै धन्यवाद दिँदै, मेरो टिममेट्सहरूलाई धेरै धेरै धन्यवाद दिँदै र ग्लोबल ओरियन्स नेपाललाई धेरै धेरै धन्यवाद दिँदै आजको लागि यति नै भन्दै बिदा हुन चाहन्छु। Thank you so much all of you, all the participants. Nice to meet you all once again. Thank you so much. हाम्रो आजको होस्ट स्पिकर हुनुहुन्छ हेमन्त तमाङ। अन the screen म welcome गर्दै यहाँबाट बिदा हुन चाहन्छु। Thank you so much, thank you so much. Jay Nepal, Jay.